नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। चिकित्सा शिक्षा ऐन पारितका विषयमा सहमति हुन नसक्दा आमरण अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोली बीचको वार्ता बिना निष्कर्ष सकिएको छ। आज भएको दोस्रो चरणको वार्तामा डाक्टर केसीका प्रतिनिधिले चिकित्सा शिक्षा ऐन फास्ट ट्र्याकबाट पारित हुनुपर्ने अडान दोहोऱ्याएका थिए। सरकारी प्रतिनिधिले भने आवश्यक तयारी नपुगेकाले तत्काल ठोस सहमति गर्न नसक्ने जवाफ फर्काएका थिए। डाक्टर केसीका प्रतिनिधि जीवन छेत्रीका अनुसार केसीका मागका सम्बन्धमा सरकारी पक्षले थप गृह कार्य गर्ने बताए पनि आज शनिबार भएकाले तयारी गर्न नपाएको बताएका थिए। आजको वार्ताबाट कुनै निष्कर्ष ननिस्किएपछि भोलि अपराह्न 4 बजे पुनः वार्ता गर्ने सहमति भएको छ। ऐन पारितका विषयमा सहमति हुन नसके पनि डाक्टर केसीको 11 बुँदे माग मध्ये अन्य विषयमा भने दुवै पक्ष सहमति नजिक पुगेका छन्। माथिमा प्रतिवेदन अनुसार आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने डाक्टर केसीको 11औं अनसनको मुख्य माग रहेको छ। भोजपुरमा एक महिना अघि 3 जना बालबालिकाको सामूहिक हत्या सम्बन्धमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। प्रहरी नायब उपरीक्षक दधिराम नेउपाने नेतृत्वको टोलीले अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना सम्बन्धमा पर्याप्त अनुसन्धान नभएको, स्थानीय प्रशासनले घटनालाई गम्भीर रूपमा नलिएका लगायतका कारण देखाउँदै स्थानीयवासी आन्दोलनमा उत्रिएका थिए। अनुसन्धान ढिला र शंकास्पद बन्दै गएको भन्दै स्थानीय तहमा गुनासो बढेपछि सीआईबीले अनुसन्धान थालेको हो। सीआईबीले क्षेत्रीय प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले जारी राखेको अनुसन्धानलाई आधार बनाउँदै थप अनुसन्धान गर्ने बताएको छ। स्थानीय राजकुमार खत्रीको संयोजकत्वमा बनेको संघर्ष समितिले सामूहिक हत्याबारे प्रभावकारी अनुसन्धान गर्न भन्दै हिजो जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। पर्वतस्थित कृषि विकास बैंकका कर्मचारी दिपेन्द्र शर्मा गौडेल हराएको 23 दिनपछि मृत फेला परेका छन्। उनको शव आज स्याङ्जा फलेवास नगरपालिका 4 मोडी कुबाको मिर्मी स्थित कालीगण्डकी जलविद्युत आयोजनाको बाँधमा भेटिएको हो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। गौडेलका आफन्तले तत्काल शवको पहिचान गरे पनि मृत्युको कारण भने खोल्न नसकेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। दोलखा स्थित कालिन्चोक क्षेत्रको धार्मिक तथा प्राकृतिक महत्वबारे प्रचार प्रसार गर्ने उद्देश्यसहित साउन 22 र 23 गते प्रथम कालिन्चोक चौरी महोत्सव हुने भएको छ। कालिन्चोक गाउँपालिकाको आयोजनामा हुने महोत्सवमा विभिन्न जातका 400वटा याक, नाक र चौरी भेला पारिने भएको छ। शेर्पा, थामी र तामाङ जातिको मुख्य बसोबास क्षेत्र कालिन्चोकमा चौरी पालन व्यवसायलाई व्यवस्थित गर्न, पर्यटन प्रवर्धन गर्न तथा चौरीको जीवनचक्र जोगाउन महोत्सवले टेवा पुग्ने कालिन्चोक गाउँपालिकाका अध्यक्ष बिन कुमार थामीले बताउनुभयो। महोत्सवले व्यावसायिक चौरी पालन गर्ने कृषकको संख्या वृद्धि हुने, विभिन्न जातको चौरीको संख्या बढ्ने, याक, चिज, छुर्पी, चौरीको घिउ जस्ता दुग्धजन्य वस्तुहरूको बजारीकरण हुने अपेक्षा आयोजकको छ। सहमतिको प्रयास असफल भएपछि नेपाल पर्वतारोहण संघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने भएको छ। काठमाडौँमा आगामी साउन 21 गते सुरु हुने अधिवेशनका लागि प्यानलसहितको उम्मेदवारी घोषणा सुरु भएको छ। अध्यक्षका लागि जिम्बा जाङबु शेर्पा, निमी शेर्पाले र सन्तवीर लामाले छुट्टा छुट्टै प्यानलसहित उम्मेदवारी घोषणा गरेका छन्। अध्यक्षका प्रत्याशी जिम्बा कंग्रेस, निमी एमाले र सन्तवीर माओवादी केन्द्र समर्थित मानिन्छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।